सुरु गरौँ नेपालको दक्षिणी सिमानाबाट। नेपालको सबैभन्दा दक्षिणी बिन्दु भूमध्य रेखाबाट 26 डिग्री 22 मिनेट उत्तरमा पर्छ। यहाँ डिग्रीले ठूलो दूरी देखाउँछ अनि मिनेटले त्यसलाई अझै सासाना टुक्रामा बाँडेर हाम्रो ठेगानालाई एकदमै सटिक बनाउँछ।
अनि अब जाउँ उत्तरतिर। हाम्रो उत्तरी सिमाना पर्छ 30 डिग्री 27 मिनेट उत्तरमा। हो, यिनै दुई अक्षांशको बीचमा पर्छ हाम्रो नेपालको उत्तर दक्षिण फैलावट, हाम्रो तराईदेखि हिमालसम्मको त्यो अद्भुत भूभाग।
अब पालो आयो पूर्व पश्चिम विस्तारको। नेपालको पश्चिमी सिमाना सुरु हुन्छ 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरबाट।
र हाम्रो पूर्वी सिमाना 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरमा पुगेर टुङ्गिन्छ। यी चारवटा नम्बरहरूले विश्वको नक्सामा नेपालको एउटा स्पष्ट चौघेरा, एउटा फ्रेम नै बनाइदियो।
त्यसो भए सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त? यी चारवटा अङ्कहरूलाई एकै ठाउँमा राख्दा के देखिन्छ?
ल, अब नेपालको पूरा ठेगानालाई एकै ठाउँमा हेरौँ त। अक्षांशको हिसाबले हाम्रो देश 26 डिग्री 22 मिनेट उत्तरदेखि 30 डिग्री 27 मिनेट उत्तरसम्म फैलिएको छ। अनि देशान्तरमा 80 डिग्री 4 मिनेट पूर्वदेखि 88 डिग्री 12 मिनेट पूर्वसम्म। हो, यिनै चार कुनाले नै विश्वको नक्सामा नेपालको सटिक भौगोलिक पहिचान बनाउँछ।